नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्सले जनवरीदेखि पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट चीनमा नियमित उडान गर्ने। यस्तै आइएलएस उपकरणको बारेमा के भन्छन् त गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रताप बाबु तिवारी? आउनुहोस्, आज यिनै विषयमा चर्चा गरौँ। दर्शकवृन्द नमस्कार। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको थप अपडेटमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ फरवार्ड खबर। तपाईँहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। साथै तपाईँहरू यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको विषयवस्तुतर्फ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण लगत्तै सरकारी स्वामित्वको नेपाल एयरलाइन्स र निजी क्षेत्रको हिमालय एयरलाइन्सले पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट चिनिया सहरहरूमा नियमित उडान सुरु गर्ने भएका छन्। हिमालय एयरलाइन्सले सन् 2025 को पहिलो महिना जनवरीदेखि पोखराबाट तिब्बतको लासामा नियमित उडान गर्न लागेको नागरिक उडान प्राधिकरणसँग प्रस्ताव गरेको छ। उसले त्यो उडानको अनुभवको आधारमा केही समयपछि आफूले भैरवाबाट पनि चीनको अर्को कुनै सहरमा नियमित उडान सुरु गर्नका लागि आफू इच्छुक रहेको प्राधिकरणलाई जानकारी दिएको छ। यस्तै नेपाल एयरलाइन्सले पनि जनवरीभित्र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट चीनको कुनै सहरमा नियमित रूपमा उडान गर्ने प्रस्ताव गरेको छ। कुन सहर भन्ने कुरा सरकारले तोकिदिनु पर्ने एयरलाइन्सको प्रस्ताव छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको क्रममा जारी भएको दुई देशको संयुक्त विज्ञप्तिमा ती विमानस्थललाई चिनिया सहरहरूसँग जोड्ने विषयमा समावेश भए लगत्तै दुवै एयरलाइन्सहरूले नियमित रूपमा चीन उडानको लागि तयारी सुरु गरेका छन्। नेपाल नागरिक उडान प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलका अनुसार हालसम्म पोखरा वा भैरवामा नियमित उडान गर्नका लागि कुनै पनि चिनिया वायुसेवा कम्पनीहरूले निवेदन दिएका छैनन्। हाल नेपालमा चीनका 5वटा वायुसेवा कम्पनीहरूले नियमित उडान गर्दै आएका छन्। तिनमा हङकङको क्याथी प्यासिफिक सहित एयर चाइना, चाइना साउदर्न, सिचुआन र चाइना इस्टर्न एयरलाइन्स पर्छन्। केही समय अघिसम्म तिब्बत एयरलाइन्सले पनि नेपालमा उडान गर्ने गरेको हाल उडान गर्न छोडेको छ। ती सबै एयरलाइन्सले काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर उडान गर्नेछन्। यस्तै दर्शकवृन्द, Nepal Association of Tour and Travel Agency NATTA Lumbini अध्यक्ष चन्द्र थापाले एयरलाइन्सको टिकट बिक्रीमा काठमाडौँका ट्राभल एजेन्सीहरूको मिलोमतो र एकाधिकार भएका कारण भैरवामा पर्याप्त यात्रु दिन नसकेको बताएका छन्। भैरवामा ल्यान्डिङ पार्किङ शुल्क नभएकाले टिकट सस्तो हुनुपर्नेमा सेटिङमा काठमाडौँभन्दा भैरवामा महँगो पर्ने बनाइएको उनको दावी छ। काठमाडौँ केन्द्रित ठूला ट्राभल एजेन्सीले अन्तर्राष्ट्रिय हवाई टिकटमा कार्टेलिङ गरेको 4-6% मात्रै टिकट हिस्सा भइरहेको छ। उनीहरूले एयरलाइन्ससँग सेटिङमा टिकट बेच्ने गरेका छन्। थापाले गुनासो गरे, पहिले सजिलै टिकट काट्दै आएकोमा अहिले विमानस्थल चलेपछि टिकट काट्नै पाइएको छैन। उनीहरूले ब्लक गरेर एकपुस टिकट बेचेको देखाएर भैरवाबाट टिकट काट्न खोज्नेलाई महँगो पार्ने बनाएका छन्। नेपाल एयरलाइन्सको टिकट बुकिङ समेत नियन्त्रित रहेकाले टिकट बुकिङ र बिक्रीमा भइरहेको बदमासीको सूक्ष्म अनुगमन गर्न उनले माग गरेका छन्। टिकटमा कार्टेलिङ र कालोबजारी रोक्न मुख्यमन्त्रीलाई पटक पटक भने पनि सुनवाई नभएको थापाले गुनासो गरे। यस्तै पर्यटन व्यवसायी सञ्जय पजिमय भैरवाबाट उडान गर्ने सबै एयरलाइन्सको टिकट र काउन्टर र सम्पर्क कार्यालय विमानस्थलमा हुनुपर्ने बताउँछन्। अहिले नेपाल एयरलाइन्स र जजिरा एयरवेजको टिकट मात्रै भैरवाबाट सहज काट्न पाइएको तर अरूले टिकट बुकिङ पोर्टल नदिएको उनले बताएका छन्। टिकट बुकिङ अहिले काठमाडौँ नियन्त्रित छ। भैरवाबाट उडान गर्ने सबै एयरलाइन्सको दुईतर्फी टिकट काट्न पाइएको छैन। बजिमैले भने अहिले जजिराको मात्रै जाने र आउने टिकट बेच्न पाइएको छ। केहीको जाने मात्रै र केहीको दुईतर्फी नै बेच्न पाइएको छैन। टिकट बिक्रीमा भइरहेको कार्टेलिङ अहिलेकै अवस्थामा रहे गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल दिगो रूपमा सञ्चालन हुनेमा शङ्कै शङ्का रहेको बजिमैले बताए। बेलहिया नाकाको अध्यागमन कार्यालय पनि आधुनिक प्रविधि मैत्री र पर्याप्त जनशक्तियुक्त नहुँदा पर्यटकले सास्ती पाएकाले सुधार गर्न उनले माग गरेका छन्। यस्तै होटल तथा रेस्टुरेन्ट व्यवसायी सङ्घ रूपन्देहीका अध्यक्ष लेखनाथ भण्डारी विमानस्थलको दिगो सञ्चालनमा सडक सञ्जाल पनि महत्त्वपूर्ण हुने बताउँछन्। विमानस्थलसम्म पुग्न सहज सडक यातायात सुविधा पनि हुनुपर्ने उनले सुझाएका छन्। सडक सञ्जालको सहज पहुँच हुनुपर्छ। कम्तीमा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका मान्छे भैरवा आउँदा 2-3 ठाउँमा गाडी परिवर्तन गर्न नपरोस्। यसका लागि निजी क्षेत्रले पनि स्तरीय बस मार्फत सिधा सेवा दिनुपर्छ। भण्डारीले भने रूपन्देहीका होटल तथा रेस्टुरेन्ट व्यवसायीले भैरवा विमानस्थलबाट यात्रा गर्ने यात्रुलाई टिकट देखाएर खाना र कोठामा कम्तीमा 25% छुट दिएर आकर्षित गर्नुपर्छ।
यस्तै दर्शकवृन्द, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रतापबाबु तिवारीका अनुसार विमानस्थलबाट नियमित अन्तर्राष्ट्रिय उडानका लागि खासै समस्या नभएको बताउँछन्। विमानस्थलका लागि आवश्यक मेडिकल, भिजा लगायत धेरैजसो काम यहीँबाट हुने तिवारीले बताएका छन्। एयर रुटमा समस्या छैन। इन्ट्री रुट अधिकांश सिमरा पोइन्टमा छन्। निस्किने बिन्दु धेरै छन्। अझै सहजताका लागि भारतसँग महेन्द्रनगर वा नेपालगञ्जको इन्ट्री पोइन्ट मागेका छौँ। त्यसो भए सहज सिधा हुन्थ्यो भन्ने मात्रै हो, तिवारीले भने। तर उडान प्रभावित हुने गरी रुटको समस्या छैन। लो भिजिबिलिटीमा पनि ल्यान्ड गर्न सहज बनाउन सक्ने गरी भूउपग्रह प्रणाली रुट बनेको छ। परीक्षण गर्न बाँकी छ। कतार एयरवेजलाई अनुरोध गरेका छौँ। प्रक्रिया केही लामो र जटिल हुन्छ, हतार गर्नु हुँदैन। तिवारीले अब निजी क्षेत्रले भैरवा गन्तव्य प्रवर्धन गर्नु महत्त्वपूर्ण भएको सुझाएका छन्। विमानस्थल र सम्पदा प्रचार गरौँ, यात्रु प्राप्त बनाऊ, पर्यटकलाई बसाई लम्ब्याऊ। तिवारीले भने विमानस्थल दिगो सञ्चालनका लागि निजी क्षेत्रले पनि योगदान गर्नुपर्छ। यात्रुलाई होटेलमा आकर्षक छुट दिएर एयरलाइन्सलाई छुट दिन लगाएर पर्याप्त सङ्ख्यामा यात्रु तयार गर्न सके विमानस्थल सञ्चालनमा समस्या नहुने तिवारीको भनाइरहेको छ। हवस् त दर्शकवृन्द, आजको लागि भिडियो यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र थप जानकारीको लागि हाम्रो यस च्यानललाई हेर्दै गर्नुहोला। अहिले भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।